प्रस्तुत छ विक्रम सम्वत 2080 साल चैत्र 18 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकाशम काश्यपेयम महाद्युतिम तमरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे, जय श्रीमन नारायण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। भगवान श्री कृष्णले श्रीमद् भगवद् गीताको एक अध्यायको 17 श्लोकमा भन्नुभएको छ, काश्यश्च परमेश्वास शिखण्डी च महारथः धृष्टद्युम्नो विराटश्च सात्विकश्चापराजितः। अर्थात् श्रेष्ठ धनुष लिने काशीराज, महारथी, शिखण्डी, धृष्टद्युम्न, राजा विराट, यस्तै प्रकारले अजय सात्विकी यी सबैले अलग अलग शङ्ख बजाए। विक्रम सम्वत 2080 साल चैत्र 18 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2024 मार्च 31 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चन्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा तिथिमा षष्ठी तिथि आज साँझको 5:33 सम्म, त्यसपछि सप्तमी। नक्षत्रमा ज्येष्ठ नक्षत्र आज 7:24 सम्म बेलुकाको, त्यसपछि मूल। योगमा व्यातिपात योग साँझको 6:46 सम्म, त्यस पछाडि भरियान। करणमा बढिज करण साँझको 5:33 सम्म, त्यसपछि भद्रा भोलि बिहानको 5:13 सम्म, त्यसपछि भव। श्री सूर्य मीन राशिमा, चन्द्रमा वृश्चिक राशिमा बेलुकाको 7:24 सम्म, त्यसपछि धनु राशिमा, देवगुरु मेष राशिमा, आनन्दादि योगमा काँड योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा पश्चिम। आज बेलुकाको 7:24 सम्म जन्मने बालबालिकाहरूको राशि वृश्चिक, त्यसपछि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:57 सूर्यास्त बेलुकाको 6:20 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा साँझको 5:33 देखि मध्यरात्रिपछि भोलि बिहानको 5:13 सम्म। आजका शुभ साहित्य मुहुर्तहरूमा आज अग्निरुद्री जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 4:48 देखि बेलुकाको 6:21 सम्म काल उत्तर दिशामा रहनेछ। यमघण्टा मध्याह्नको 12:09 देखि अपराह्नको 1:42 सम्म। उद्वेग बेला बिहानको 5:57 देखि बिहानको 7:30 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। हजुरहरूले यही समयमा कतै यात्रामा निस्कनु पर्यो भने घिउ पान सुपारी मध्ये एक चिज खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:30 देखि मध्याह्नको 12:09 सम्म। शुभ बेला दिउँसोको 1:42 देखि दिउँसोको 3:15 सम्म। यस समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा, कुम्भ राशिमा शनि मङ्गल, चन्द्रमादेखि पाँचौँ भावमा, मीन राशिमा राहु बुध सूर्य शुक्र, चन्द्रमादेखि छैटौँ भावमा, मेष राशिमा बृहस्पति, चन्द्रमादेखि 11औँ भावमा, कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा आज हजुरहरूलाई दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। आज योजना गोप्य राख्नु हजुरहरूका लागि शुभ हुनेछ। हुन त आजको दिनमा पनि तपाईहरूमा सामान्य निराशा रहन सक्ने खालको दिन चाहिँ रहेको हो। काम गर्दै जाँदा केही तनाव तपाईहरूमा आउन सक्नेछ। आफूले दैनिक गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा अलि बढी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको दिन रहेको हो। तपाईहरूलाई केही समस्या आइलागे तापनि समस्या आदिको हल गर्न हजुरहरू सक्षम बन्न सक्ने खालको दिन रहेको हो। अन्य ग्रहको शुभ प्रभावका कारणले गर्दा तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले पूर्ण निराश भइरहनु राम्रो हुँदैन। तपाईहरूले बनाएका योजनाहरू सार्थक हुन सक्ने खालको दिन चाहिँ रहेको हो। तर नयाँ कामको थालनी आज पनि तपाईहरूका लागि त्यति शुभ चाहिँ हुँदैन।
पुरानै काममा तपाईहरू सक्रिय रहनुभयो भने हजुरहरूलाई नराम्रो पनि हुँदैन। हजुरहरू जति पनि खेतीबाली आदिमा लाग्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आज सामान्य दिन हो। तपाईहरूले पनि बिस्तार बिस्तार काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। हुन त पूर्ण जोस जाँगरमा कमी भइहाल्छ भन्ने खालको दिन चाहिँ हजुरहरूका लागि होइन, तर आज सवारी साधन आदिको प्रयोगमा निकै होस पुर्याउनु पर्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। सामाजिक मर्यादामा केही अभिवृद्धि हुन सक्ने खालको दिन रहेको छ। तपाईहरूले अरूको हितका लागि काम गर्दा राम्रो हुन्छ भन्ने खालको दिन रहेको हो। आफ्ना माता पिता वा अग्रज महानुभावहरूका कुनै पनि काम धन्दा आदिमा आफू सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। आफू व्यस्त भइन्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको छ। तपाईहरूले घर आएपछि कुनै पनि काम धन्दा आदिमा आफू व्यस्त रहनुपर्ने हुन सक्छ। तपाईहरूले आफूले घर बाहिरका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय हो। घरभित्रको भन्दा पनि घर बाहिरका काममा हजुरहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय रहेको हो। सांसारिक कुरामा हजुरहरू भुलिन सक्ने खालको दिन रहेको छ। आध्यात्मिक प्रवृत्तिमा हजुरहरू संलग्न हुन अलि सक्नुहुन्न कि भन्ने खालको दिन रहेको हो। तपाईहरूले आफूले धार्मिक क्षेत्रमा अगाडि बढ्दै गर्दा केही सन्तुष्टि नमिलेको अथवा केही आफूलाई नभएको महसुस हुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूको दिमाग अलिक गरुम हुन सक्छ भन्ने खालको दिन पनि रहेको हो। हुन त तपाईहरूमा केही लापरवाही पनि हुन सक्छ भन्ने खालको समय रहेको छ। गहिरो अध्ययनमा हजुरहरूले जोड दिनुपर्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले बोलीमा संयमता अपनाउनु भयो भने राम्रो हुनेछ। हजुरहरूले कुनै पनि नयाँ कामको थालनी नगरेकै राम्रो हुनेछ। हुन त आजको दिनमा ध्वासे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्नुभयो भने राम्रो हुनेछ। भन्नुको मतलब तपाईहरूले ध्वासे अथवा सिन्दुरे रङको पनि प्रयोग गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूका लागि सामान्य दिन हो। आफूले धेरै ठुल्ठुला कामहरूमा अगाडि बढ्दा अलि होस पुर्याउनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरू खेल क्षेत्रमा अलि बढी ज्यादा सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले खासै आत्तिनुपर्ने खालको समय होइन। हजुरहरूको राजनीतिक क्षेत्रमा केही उथलपुथल आउन सक्ने खालको समय रहेको हो। प्रेमी प्रेमिकाका लागि पनि आज सामान्य मात्रै ठिकको दिन हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। महत्त्वपूर्ण कुनै पनि काममा आफू सक्रिय रहनुपर्ने खालको दिन हजुरहरूका लागि रहेको हो। आफूले कुनै पनि महत्त्वपूर्ण काम सिद्ध्याउनु छ भने दिनको सुरुवातमा नै हजुरहरू काममा सक्रिय रहनु राम्रो हुनेछ। हुन त दिन ढल्किँदै जाँदा बेलुकाको समयमा चाहिँ अलि आफू समस्यामा पर्न सकिन्छ। दम्पति बीचमा सकारात्मक सम्बन्ध तपाईहरुको रहन सक्छ भन्ने खालको दिन रहेको हो। आफूले बौद्धिक क्षेत्रमा समेत ध्यान दिन सक्नुहुनेछ। बौद्धिक क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन सक्छ भन्ने खालको समय हो। व्यापार व्यवसाय उद्योग धन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय भएर अगाडि बढ्दा विशेष लाभ मिल्न सक्छ।
भन्ने खालको समय रहेको हो। आफूले गरेका काममा ढिलै भए पनि राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आफूले काम गर्दै जाँदा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। तपाईहरूको पारिवारिक सम्बन्ध समेत उत्कृष्ट रहन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफ्नो ज्ञान अरूलाई बाँड्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। परिवारका साथमा सामाजिक सभा समारोह आदिमा तपाईहरूले घुलमिल हुन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले कतै घुम्नका लागि योजनाहरू बनाउन सक्नुहुन्छ कि भन्ने दिन पनि रहेको छ। सार्वजनिक जीवनमा कीर्ति मिल्न सक्ने दिन रहेको हो। विद्या बुद्धिको विकास हजुरहरूमा हुन्छ भन्ने खालको समय रहेको हो। आफ्नो स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ। तपाईहरूको स्वास्थ्यमा केही सुधार आउन सक्छ भन्ने खालको समय रहेको हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर हजुरहरू अघि बढ्न सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले तन मनबाट प्रसन्न भएर आफ्ना कर्ममा लागि पर्नु राम्रो हुनेछ। तपाईहरूले सुन्तले रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रिय भएर अगाडि बढ्नुभयो भने विशेष राम्रो हुन्छ। हजुरहरूले जस्तै घरभित्रका काममा खट्ने गृहिणी वर्ग हुनुहुन्छ भने खासै आत्तिन पर्दैन। हजुरहरूले लाभ लिन सक्नुहुन्छ, हजुरहरूले सुख प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा हजुरहरूको दिलचस्पी रहन सक्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि खासै खराब समय, खासै नराम्रो समय होइन। आफूले दैनिक जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशु व्यवसायमा हजुरहरू सक्रिय भएर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि खासै खराब समय होइन। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि खासै खराब समय भनेर भन्न मिल्दैन। हजुरहरूले आफूले जस्तै सरकारी पद ओहदामा पहिलेदेखि खट्दै हुनुहुन्छ भने पनि राम्रो समय हो। सुन्तले रङको प्रयोग गरेर अगाडि बढ्नुहोला। शिक्षा क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। शिक्षा क्षेत्रमा संलग्न रहने महानुभावहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। हजुरहरूले जति धैर्यवान बनेर अघि बढ्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन्छ, त्यति नै हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले जस्तै आफूमा शरीरमा केही ऊर्जा प्राप्त भएको महसुस गर्न सक्ने खालको दिन पनि रहेको हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम भगवती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अधुरो र अपूर्ण कार्यलाई पूर्ण गर्नका लागि आफू निकै जागरुक भएर अघि बढ्न सक्नुहुनेछ। घरायसी सुख सुविधा बढाउने कुनै पनि चिजवस्तु आदिको किनमेल गर्न तपाईहरूको मन लालायित हुन सक्छ भन्ने खालको समय रहेको हो। घरायसी सुख सुविधामा तपाईहरूको मन रमाउन सक्छ भन्नुको मतलब घरायसी कामधन्दा आदिमा हजुरहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको समय रहेको हो। माया प्रेमका लागि समय निकाल्नु पर्ने खालको दिन हजुरहरूका लागि रहेको छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ। व्यावसायिक चिन्तनका लागि उपयुक्त समय तपाईहरूका लागि देखिएको हो। शान्त र रमाइलो वातावरणको सृजना हुन सक्छ भन्ने खालको समय रहेको हो। आफूले शान्त तरिकाले काममा अगाडि बढ्नु पर्नेछ। तपाईहरूको मन पनि प्रफुल्ल रहन सक्छ। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो।
तपाईहरूले घर परिवार, आफन्त, नाता गोता आदिका समस्यालाई हल गरेर अघि बढ्न सक्नुहुनेछ। तपाईहरूले आफ्नो स्वास्थ्यमा केही सुधारको संकेत पाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूमा कीर्ति मिल्न सक्छ। मानसिक कुनै पनि समस्या आदिलाई पनि तपाईहरूले कन्ट्रोल गर्न सक्नुहुन्छ अथवा हजुरहरू खुसी रहन सक्नुहुनेछ। धन प्राप्तिका लागि आफूले सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। हरेक ठाउँमा आफू प्रतिस्पर्धी बनेर अघि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। नोकरी आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले जस्तै नोकरी आदिका क्षेत्रमा हुनुहुन्छ भने खासै आत्तिनु पर्ने खालको समय होइन। क्रोधलाई आफ्नो काबुमा राखेर अघि बढ्नुहोला। बाणीमा पनि संयम राख्दा हजुरहरूलाई राम्रो हुन्छ। हुन सक्ने मनमुटाव आदिबाट हजुरहरू बच्न सक्नुहुन्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हजुरहरूले आफूले अलि बढी ज्यादा सेतो रङको प्रयोग गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले घर आएपछि कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। हुन त हजुरहरूमा उल्लासको माहौल बन्न सक्छ भन्ने खालको समय रहेको हो। हजुरहरूको कार्यमा यश र कीर्ति मिल्न सक्ने खालको समय रहेको हो। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा हजुरहरूको दिलचस्पी रहन सक्छ। घरायसी कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरू जति पनि राजनैतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धमा तपाईहरूले केही न केही उतार चढाव थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, खेलकुदमा पनि हजुरहरूले लाभ लिन सक्नुहुनेछ। व्यापारी वर्गका लागि कुरा गर्दा नराम्रो समय तपाईहरूका लागि होइन, सेतो रङको प्रयोग चाहिँ गर्नुहोला। हजुरहरू कृषि, पशु व्यवसाय आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूलाई पनि नराम्रो समय छैन। आफूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भए पनि अन्य ग्रहको शुभ प्रभावका कारणले गर्दा तपाईहरूले आफूले गरेका काम धन्दा आदिमा बिस्तार बिस्तार लाभ लिन सक्नुहुनेछ। हुन त अरूले तपाईहरूलाई आफ्ना कार्यक्षेत्रमा केही न केही समस्या ल्याइदिन सक्छन् कि भन्ने खालको समय चाहिँ रहेको हो। आफूले पहिलेदेखि गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा नै तपाईहरू सक्रिय रहनु चाहिँ राम्रो पनि हुनेछ। आज निराशा र वैराग्यका भावना तपाईहरूमा देखा पर्न सक्ने सम्भावना हो, तर आफूले गर्ने काममा अघि बढ्न नछोड्नुहोला। जति आफू सफल बन्नका लागि सक्रिय हुनुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन्छ, त्यति नै हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफ्ना नजिकमा भएका आफन्त इष्टमित्र आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले जो व्यक्तिहरूसँग घुलमिल भएर अगाडि बढ्दै हुनुहुन्छ ती व्यक्तिले सामान्य रूपमा साथ सहयोग तपाईहरुलाई गर्छन् भन्ने खालको समय रहेको हो। आफूले जो व्यक्तिहरूसँग घुलमिल हुनुहुन्छ ती व्यक्तिहरूका समस्यालाई पनि हल गरिदिनुपर्छ भन्ने खालको समय चाहिँ रहेको हो। आज बुद्धिमा केही निखारता बिस्तारै आउँछ। दिनको सुरुवातमा चाहिँ तपाईहरुमा त्यस्तो नहोला, तर दिनको अन्त्यमा भने तपाईहरुको बुद्धिमा निखारता आउँछ। आज भर्सक कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास गर्नु राम्रो हुनेछ। हुन त कतै तर्क वितर्क कोही व्यक्तिहरूसँग पर्न सक्छ, कतै विवादमा आफू पर्न सकिन्छ कि भन्ने खालको समय पनि रहेको हो। पारिवारिक सम्बन्ध र सन्ततिका विषयमा कुनै पनि समस्याहरू छन् भने त्यसलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। प्रेम तथा प्रणय प्रसङ्गमा तपाईहरुलाई ठिकठिकैको समय भन्न मिल्छ। आजको दिनमा अरूका कुरा पनि धेरै आफूले सुन्नुपर्छ भन्ने खालको दिन रहेको हो। तपाईहरुले जति चिन्तन गर्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन सक्नेछ। शारीरिक र मानसिक रूपमा तपाईहरु विक्षिप्त भइराख्नु भएको थियो भने आज अलि तपाईहरुले मन भुलाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुको अध्ययनमा अलि रुचि राखेर अघि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। विद्या क्षेत्रमा पनि केही राम्रो हुन्छ। अल्छी चाहिँ गर्नु हुँदैन, निलो रङको प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरू जति पनि विपरीत लिङ्गी व्यक्तिहरूसँग घुलमिल भएर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि खासै खराब समय होइन। तपाईहरूको पाचन प्रणालीमा केही गडबड आउन सक्छ, त्यसैले सही खानेकुरा आदिमा तपाईहरूले ध्यान दिनु राम्रो हुनेछ। आजको दिनमा खानपानमा हजुरहरूले सुधार गर्नुभयो भने विशेष राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, हजुरहरूले व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ भन्ने खालको दिन हो र बेलुकाको समयमा आफूले कम्ती बोल्ने प्रयासमा लाग्नुपर्ने हुन्छ। हजुरहरू जति पनि घरभन्दा टाढा रहने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि राम्रो समय भन्न मिल्छ। तपाईहरूले स्वदेशमा रहेर विदेशसँग सम्बन्धित कुनै पनि काममा हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने खालको समय चाहिँ होइन। तपाईहरूले जस्तै कतै धार्मिक क्षेत्रमा रुचि राखेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ भने पनि हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने खालको समय पनि रहेको छ। शुभ अङ्क तपाईहरूको 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्नेछ। हुन त प्रतिस्पर्धीलाई हजुरहरूले सजिलै हराउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आफूले पोलदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले जस्तै बौद्धिक क्षेत्रमा दिलचस्पी राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। हुन त काम गर्दै जाँदाखेरि आफ्ना केही कमी कमजोरी आदिलाई सुधार गर्ने मौका पनि हजुरहरूले पाउनुहुनेछ। हजुरहरूले मान्यजन आदिबाट साथ सहयोग र समर्थन प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। पारिवारिक समस्याहरू तपाईहरूमा घरिघरि देखा पर्न सक्छ। घर परिवारका सदस्यहरूसँग आफू घुलमिल हुने प्रयासमा लाग्नुपर्छ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय रहेको हो। हुन त तपाईहरूले आफू कतै घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। हजुरहरू जति पनि कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, कृषक वर्गका लागि चाहिँ राम्रो समय हो। तपाईहरूले आफ्नो दैनिकीमा केही परिवर्तन भएको महसुस गर्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले काम गर्दै जाँदाखेरि लाभ दिनको अन्त्यमा चाहिँ सामान्य रूपमा प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूमा भुलक्कड बानी रहन सक्छ। आजको दिनमा निकै सचेत र सतर्क भएर अघि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। मानसिक अस्वस्थता तपाईहरूमा सामान्य रूपमा रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा आफू पर्न सकिन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूमा कतै नयाँ लगानी गर्ने सोच त आउला, तर नयाँ ठाउँमा लगानी गरिहाल्नु चाहिँ हजुरहरूका लागि राम्रो हुँदैन। खराब र दिक्क लाग्दो समयको अन्त्यका लागि आफू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। हुन त जलाशय तपाईहरूका लागि खतरनाक साबित हुन सक्ने खालको समय पनि रहेको हो। नकारात्मक विचारले आफूलाई निराशा उत्पन्न गराउन सक्ने खालको समय रहेको हो। घरिघरि गलत सोच विचार हजुरहरूमा आउन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले जमिन अथवा घर, वाहन खरिदारी आदिको दस्तावेज गर्नका लागि समय अनुकूल छैन। तपाईहरूले जस्तै कतै जमिनमा रुपैयाँ पैसा लगाउँदै हुनुहुन्छ भने आजको समय त्यति राम्रो होइन, आफू अप्ठ्यारोमा पर्न सकिन्छ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा आफू सक्रिय रहँदा विशेष तपाईहरूका लागि राम्रो हुन सक्छ। सामान्य रूपमा तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरू आफू जति बचेर अगाडि बढ्ने प्रयास गर्नुहुन्छ त्यति नै आफूलाई राम्रो हुन सक्नेछ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा खटिरहँदा अलि अरूको भनाइ खानुपर्छ कि भन्ने खालको समय रहेको हो। तपाईहरू राजनीतिक क्षेत्रमा रहने महानुभावहरूमा पनि केही कमी कमजोरीहरू रहन सक्नेछ। तपाईहरूले राम्रो सोचे तापनि नराम्रो हुन सक्नेछ। तपाईहरू वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि सामान्य दिन हो। आजको दिनमा तपाईहरू जतिले पनि पहेँलो रङको प्रयोग गर्नुहुन्छ त्यतिजनाको धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सक्ने समय रहन्छ, नआत्तिनुहोला। हजुरहरूले खानपानमा पनि केही सुधार ल्याउनु भए राम्रो हुनेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मेष राशि, इष्ट देव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम गृहिणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा काम गर्दै जाँदा सन्तुष्टि तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको दिन रहेको हो। दाजुभाइ बन्धु बान्धव आदिले साथ सहयोग तपाईहरूलाई गर्न सक्छन् भन्ने खालको दिन पनि रहेको हो। आफूले जानेका पहिलेदेखि गरेका काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्नुभयो भने हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले कुनै पनि कामको नेतृत्व लिनुपर्ने अवस्था आउन सक्छ भन्ने खालको समय चाहिँ रहेको हो। आफूले केही जान्नु भएको छ भने अरूलाई घुमाएर पनि लाभ लिन सक्नुहुन्छ। तपाईहरूले अरूलाई घुमाई घुमाई सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। आफूले बोलेका कुराहरू तपाईहरूले लागू गर्न सक्नुहुन्छ। सही क्षेत्रमा सही कुराको निर्णय अरूलाई तपाईहरूले दिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले बन्धुबान्धव इष्टमित्र आदिका समस्यालाई पनि हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो।
आफन्त, इष्टमित्र आदिसँग तपाईहरूले घुलमिल भएर अगाडि बढ्दा राम्रो हुनेछ। आफूले बोलेका कुराहरू तपाईहरूले लागू गर्न सक्ने समय पनि हो भने झिना मसिना घरायसी विभिन्न समस्या आदिलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि घर बाहिरका काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा पनि केही अवसरहरू प्राप्त हुन सक्छ। केही अवसरहरू तपाईहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। भावनात्मक सम्बन्ध तपाईहरूको स्थापित हुन सक्छ भन्ने खालको समय रहन्छ। तपाईहरूको स्वास्थ्यमा देखा परेका विविध समस्या आदिमा सुधार आउन सक्छ भन्ने खालको समय पनि रहेको हो। परिवार तथा साथीहरूका साथमा तपाईहरूले रमाइलो गर्न सक्नुहुन्छ, सहयोग पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्छ। बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्छ। सामाजिक न्याय हजुरहरूले पाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूमा आध्यात्मिक रहस्यमय विद्याप्रति आकर्षण बढ्न सक्छ र त्यसैमा तपाईहरूलाई सिद्धि मिल्न सक्छ भन्ने खालको समय रहन्छ। भाइ बहिनीका साथमा हजुरहरूले मेलमिलाप गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफन्त अथवा छर छिमेकी इष्टमित्र आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको हो। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। गृहिणी वर्गले आफूमा परिरहेका विविध समस्या आदिलाई पनि हल गर्न सक्षम बन्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। अरूलाई धोका दिन खोज्ने व्यक्तिहरू आफैले धोका पाउँछन्। तपाईहरूले सही क्षेत्रमा सही कर्म गरेर अगाडि बढ्नुभयो भने विशेष राम्रो हुनेछ। हुन त वैदेशिक कुनै पनि बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरूको सक्रियता बढ्न सक्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि घरभन्दा बाहिरका काममा व्यस्त हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। हजुरहरू कृषि, पेसा, व्यवसाय आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले विशेष रूपमा निलो रङको प्रयोग गर्दै अघि बढ्नुहोला, तपाईहरूलाई लाभ मिल्छ र तपाईहरूले नेतृत्व लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सरकारी अथवा प्राइभेट क्षेत्रमा रहनेलाई पनि राम्रो समय हो भने श्रमिक वर्गलाई पनि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। विशेष रूपमा सामाजिक क्षेत्रबाट हजुरहरूले सम्मानित हुन सक्नुहुन्छ, केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आगे ताकेका कुरामा हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय सामान्य रूपमा मात्र देखा परेको छ। भन्नुको मतलब तपाईहरूलाई लाभ नै नमिल्ने भन्ने खालको दिन त होइन, तर पनि आफूले चालेका कदममा आफू अलि सचेत र सतर्क भएर अघि बढ्नु राम्रो हुनेछ। तपाईहरूको पोलदेखि कुनै पनि काम रोकिएको छ, गर्न भ्याउनु भएको छैन भने ती काममा तपाईहरू व्यस्त भएर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। हुन त व्यावसायिक क्षेत्रमा तपाईहरूले राम्रो फड्को मार्न सक्नुहुन्छ भन्ने खालको समय रहन चाहिँ रहेको हो। आम्दानीका नयाँ नयाँ मार्गहरू हजुरहरूले पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पारिवारिक सुख र सन्तोष हजुरहरूलाई मिल्न सक्छ भन्ने खालको समय सामान्य रूपमा मात्र देखिएको छ। त्यसैले आफूले कम्ती बोल्ने प्रयास गर्नु राम्रो हुनेछ। माता पिता वा अभिभावक वर्ग आदिबाट आवश्यक साथ र सहयोग र सल्लाह हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो।
हजुरहरूले सामाजिक क्षेत्रबाट सम्मानित हुन सक्नुहुन्छ, केही अवसर हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि हो। त्यसैले समाजमा आफू स्थापित हुने प्रयास गर्नु राम्रो हुनेछ। हुन त वित्तीय क्षेत्रलाई सुधार गर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। खर्च वर्च आदिमा कन्ट्रोल गरेर अघि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। हजुरहरूको घर परिवारका सदस्य आदिलाई तपाईहरूले सम्झाउन बुझाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। व्यापारिक कार्यबाट हजुरहरूलाई लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरू आफू काममा व्यस्त रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूको बाणीमा अंकुश लगाउनु चाहिँ अझ राम्रो हुन्छ। कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। साथीभाइ आदिसँग तपाईहरू घुलमिल भएर अघि बढ्न सक्नुहुन्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आफ्ना शत्रुहरू कमजोर हुन सक्छन् भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। आफूले ज्यादा विवादमा परिरहनु राम्रो हुँदैन। घर बाहिरको काममा आफूले ध्यान दिन सक्ने खालको समय पनि रहेको हो अथवा घरभित्रभन्दा घर बाहिरको काममा तपाईहरूको ज्यादा सक्रियता रहन सक्छ भन्ने खालको समय रहेको हो। आजको मानसिक वृत्ति तपाईहरूको घरिघरि नकारात्मक हुन सक्ने खालको समय पनि रहेको हो। क्रोधावेशमा बाणीमा संयम राख्दाखेरि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। पारिवारिक सदस्यका साथमा तपाईहरूको सामान्य विवादहरू बेलुकाको समयमा चाहिँ रहिहाले तापनि तुरुन्त त्यसमा सुधार आउन सक्नेछ। खर्च वर्चमा कन्ट्रोल गरेर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज घिउ कलरको प्रयोग गरेर अघि बढ्नुभयो भने तपाईहरूमा भइपरि आउने विविध समस्याहरूमा सुधार आउँछ। तपाईहरूले आजको दिनमा शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरूले मध्यम समय मान्न सक्नुहुनेछ। तपाईहरूले ज्यादा मेहनत गर्नु पर्ला। तपाईहरूलाई धेरै नराम्रो हुने खालको दिन पनि होइन, कता कता राम्रो भइहाल्छ पनि भन्न सकिन्न। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गका समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि कुरा गर्दा तपाईहरूका लागि ठिकठिकैको समय हो। हुन त चोटपटकबाट तपाईहरू पनि बच्नुपर्नेछ। कृषि पशुपालन आदिको क्षेत्र सामान्य हो। तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरूका लागि आज त्यति नराम्रै समय होइन, तर भर्खर चिनजान भएका व्यक्ति उप ठुलो विश्वास नगर्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरू जति पनि हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा तपाईहरूका लागि दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले जानेका मानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। मनपर्ने वस्त्र, अलङ्कार आदि उपहार हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आफूले प्राप्त गरेको धन, रुपैयाँ, पैसा आदिको सही सुरक्षा गरेर अघि बढ्नु राम्रो हुनेछ। हुन त स्वादिष्ट भोजन आदिको अनुकूलता तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सामाजिक र पारिवारिक सम्बन्धलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले रमाइलो गर्न सक्नुहुन्छ, दिनलाई रमाइलो तरिकाले अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आर्थिक अवस्थालाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कृषि तथा कृषिजन्य व्यवसायमा संलग्न रहनेहरूका लागि यथेष्ट लाभ मिल्न सक्छ, यथेष्ट तपाईहरूले धन प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। फुर्सद नमिले पनि तपाईहरूले आफ्ना काममा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आनन्द प्राप्तिका लागि सङ्घर्ष गरेर अगाडि बढ्न सक्नुहुनेछ। स्वादिष्ट भोजन आदिका लागि तपाईहरू ज्यादा केन्द्रित हुन सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले मनपर्ने वस्त्र अथवा अलङ्कार कसैबाट उपहार प्राप्त गर्न सक्ने खालको समय पनि हो भने कसैलाई आफूले दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। शारीरिक र मानसिक रूपले तपाईहरू कतै विक्षिप्त हुनुहुन्थ्यो भने त्यसमा तपाईहरूमा केही सुधार आउँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। राम रमाइलो तपाईहरूले गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरू बीचमा राम्रो संवाद हुन सक्छ। हाँसखेलमा तपाईहरूको पनि ध्यान केन्द्रित हुन सक्नेछ। तपाईहरूले शुभ माङ्गलिक प्रसङ्गमा ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। धन प्राप्तिका लागि तपाईहरूलाई राम्रो समय हो। प्रवास क्षेत्रमा रहनेहरूका लागि नराम्रो समय होइन। प्रियजन आदिका साथमा तपाईहरूको भेटघाट हुन सक्छ भन्ने खालको समय रहेको छ। मित्र या स्नेहीजन आदिका तर्फबाट तपाईलाई केही चिजवस्तुहरू प्राप्त हुन सक्ने खालको समय पनि रहेको हो। पारिवारिक कुनै पनि समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ। खुसीका साथमा आफूले रमाएर अघि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रिय भएर अघि बढ्नु भयो भने राम्रो हुन्छ। हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरू जति पनि राजनैतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू पनि आफू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। सामाजिक क्षेत्रमा तपाईहरूको वर्चस्व रहन सक्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि खासै खराब समय होइन। आफूले जति मेहनत गर्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुनेछ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा आफूले काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। कृषि, पशुधन आदिबाट तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहन्छ। हजुरहरू जति पनि आफू प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि खासै नराम्रो समय होइन। आफूले जति मेहनत गर्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। तपाईहरूले जस्तै आफू गृहिणी वर्ग हुनुहुन्छ भने पनि राम्रो समय मान्न सक्नुहुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज कुनै पनि वाद विवाद आदिमा तपाईहरू विजयी बन्न सक्ने खालको समय रहन चाहिँ रहेको हो। तर तपाईहरूले कुनै पनि समस्याहरूमा आफै खोजेर अघि बढ्नु राम्रो हुँदैन। तपाईहरूले परोपकारका क्षेत्रमा अघि बढ्नुभयो भने राम्रो हुनेछ। अरूको उद्धारार्थ खट्ने प्रयास गर्नुहोला। कुनै पनि नयाँ कामको वातावरण तयार हुन सक्ने खालको समय तपाईहरूका लागि हो। तर नयाँ काममा अगाडि बढ्नुभन्दा आज पनि पुराना काम धन्दा आदिमा हजुरहरू लागि पर्नु राम्रो हुनेछ। अर्थलाभका केही अवसरहरू हजुरहरूलाई प्राप्त हुन सक्छ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि हजुरहरूले वैदेशिक क्षेत्रबाट सामान्य रूपमा लाभ लिन सक्नुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय हो। पारिवारिक जीवन सन्तोषप्रद तपाईहरूका लागि रहन सक्छ भन्ने खालको समय सामान्य रूपमा मात्र देखा परेको हो। दिनभरि त सन्तोषप्रद रहला, तर बेलुकाको समयमा भने आफूलाई केही समस्या पर्न सक्छ भन्ने खालको समय रहन्छ। अधुरा कामहरू पूर्ण हुन थाल्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा आफू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। तपाईहरूको स्वास्थ्यमा देखा परेका विभिन्न समस्याहरूमा क्रमिक रूपमा सुधार आउन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले पारिवारिक कुनै पनि समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको समय रहन्छ।
कुनै पनि तपाईहरूले क्षेत्रमा आफूले क्रोध गरेर अगाडि बढ्नु राम्रो हुँदैन। क्रोधलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हुन त हरेक ठाउँमा तपाईहरूमा क्रोधमा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको हो। स्वास्थ्यमा केही समस्याहरू देखा परिरहेको छ भने तपाईहरूले आज खानपानमा पनि निकै सुधार ल्याउनुपर्छ अनि राम्रो हुनेछ। तपाईहरूका आफ्ना कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नुहोला अनि आफूलाई राम्रो हुन्छ। हजुरहरूले व्यर्थको कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। आफूले सही कार्यमा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। अदालती कुनै पनि कामकाज आदिमा हजुरहरूले सावधानी अपनाउनुपर्छ। त्यस्ता कुनै पनि समस्याहरू परिरहेका छन् भने हजुरहरूलाई अप्ठ्यारो परिस्थिति आउन सक्नेछ। बिमारीको पछाडि धन खर्च हुन सक्ने सम्भावना पनि हो। तपाईहरूले अलि संयमी चाहिँ बन्नुपर्छ। मानसिक तनाव तपाईहरूमा सामान्य रूपमा बेलुकातिर रहन्छ। यसमा तपाईहरूले कन्ट्रोल गर्ने प्रयास गर्नुहोला। आफूले अलि हँसिलो खुसिलो बनेर काममा अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुन्छ। सेतो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ, हजुरहरूलाई राम्रो हुन्छ, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरूले बाणी र व्यवहारमा सुधार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। विभिन्न घटना दुर्घटना आदिबाट हजुरहरूले बच्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। कुनै पनि तपाईहरू जस्तै आफू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने धन खर्च हुन सक्छ। साथीभाइ आदिको लही लहीमा आफू लाग्न सकिन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ कि भन्ने खालको दिन पनि हो। खेलकुद आदिमा तपाईहरूको दिलचस्पी हुने भएका कारणले गर्दा पहिलेदेखि त्यसै क्षेत्रमा हुनुहुन्छ भने राम्रो हुन सक्नेछ। तर आज पनि यति हो कि हरेक कार्यक्षेत्रहरूमा तपाईहरूले चोटपटकबाट चाहिँ बच्नुपर्छ। सानोतिनो हेलचेक्राइले पनि चोटपटक लाग्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। जति धैर्यवान बनेर अघि बढ्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 45% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा हजुरहरूलाई दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा हजुरहरूले बाणीमा अलिक कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। हुन त काम गर्दै जाँदा हजुरहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूबाट जो व्यक्तिहरू टाढिएका थिए ती व्यक्तिहरू नजिक हुन सक्छन् भन्ने खालको समय रहेको हो। विशेष ज्ञानको उदय हजुरहरूमा हुन सक्छ भन्ने खालको समय रहेको हो। कर्मप्रति इमान्दार र लगनशील बनेर अघि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। सामाजिक तथा सांस्कृतिक कार्यक्रममा आफू संलग्न रहनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरू जति पनि सामाजिक अभियन्ताका रूपमा काम गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको दिन रहेको हो। राम रमाइलो आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। हुन त पारिवारिक जमघटको सम्भावना हो। घर परिवारका सदस्यबाट हजुरहरूलाई नराम्रो हुने खालको समय होइन। देवालय, मठ, मन्दिर आदिको भ्रमण अथवा दर्शन तपाईहरूबाट हुन सक्छ। हजुरहरूले इष्टमित्र आदिबाट केही न केही सहयोग प्राप्त गर्ने भएका कारणले गर्दा हजुरहरूलाई पनि खुसी मिल्न सक्नेछ। तपाईहरूले आफूले प्राप्त गरेको सही सल्लाहलाई शिरोधार्य गरेर अघि बढ्नु राम्रो हुनेछ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूलाई खुसी बनाउने प्रयास गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। स्नेहीजन र मित्रसँग तपाईहरूको मिलन हुन सक्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले अलिकति व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आय आर्जनका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ। तपाईहरूको आयमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहन्छ। गृहस्थ जीवन आनन्ददायी रहन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि गृहस्थी हुनुहुन्छ हजुरहरूका लागि खासै नराम्रो समय होइन। हजुरहरूले विवाह सुख व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय हो। वैवाहिक विभिन्न समस्या आदिलाई मामुली प्रयत्नबाट हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आफूले गरेको कर्मको फल आफूले प्राप्त गर्न सकिन्छ भन्ने खालको समय रहेको हो। सही कर्म गरिया छ भने आफूले सही नै फल प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले जस्तै घरायसी कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने खासै नराम्रो समय होइन। तपाईहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि चाहिँ बढ्नुहोला। जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने चाहिँ स्वास्थ्यमा होस पुर्याउनुहोला। तपाईहरू गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा बेलैमा खट्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। हजुरहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि खेलबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कृषि, पशुपालन आदिका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहन्छ। जस्तै तपाईहरू कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। हजुरहरू जति पनि बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। वैदेशिक कुनै पनि काम धन्दा आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। वैदेशिक प्रयोजनका कुनै पनि काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, आजको दिनमा अलि शान्त रहने प्रयास गर्नुहोला। समग्रमा हेर्दा विद्यार्थी वर्गलाई राम्रो समय हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव शनि देवता। कार्यसिद्धि मन्त्र ओम सम शनिश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा हजुरहरूलाई दिन शुभ होला त पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज हरेक कार्य सरलतापूर्वक हजुरहरूले हल गरेर अगाडि बढ्न सक्ने खालको समय रहन्छ। तपाईहरूले काम गर्दै जाँदा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले नोकरी आदिमा विशेष ध्यान दिन पर्छ भन्ने खालको समय रहेको हो। कर्मचारीले हाकिम वर्गलाई खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। ठुला बडा आदिबाट हजुरहरूलाई पनि राम्रो हुन सक्छ। केही सहयोग र सल्लाह हजुरहरूले पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले आफूले गरेका कामबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। चिन्तनमूलक र बौद्धिक काममा हजुरहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको समय रहेको हो। चिन्तनमूलक कुनै पनि काममा आफू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले आफूले जानेका आफूले मानेका काममा अगाडि बढ्ने प्रयास गर्नुपर्छ। श्रममूलक काममा खटिरहँदा हजुरहरूलाई फाइदा मिल्न सक्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले घर सल्लाह गरेर कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। हजुरहरूले आफूले सन्तति पक्ष आदिका समस्यालाई हल गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले हरेक काममा आफूले चाहिँ ज्यादा सक्रिय रहनुपर्छ, आफै ज्यादा खट्नुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आफन्त इष्ट मित्र आदिका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दाखेरि तपाईहरूका लागि नराम्रो हुँदैन। अरूको काम गरेर पनि आफूले रमाउन सक्नुहुन्छ, आफू खुसी बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरू जति पनि आफू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ र घरायसी कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले गर्दै भन्दै आइरहेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ।
तपाईहरुमा राजनीतिक प्रभाव पर्न सक्छ। भन्नुको मतलब तपाईहरु जति पनि राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने र आफूले अरूको उद्धारार्थ खट्न सक्ने यस्तो प्रकारको समय रहन्छ। सामाजिक र सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय रहेको हो। हजुरहरू जति पनि नोकरी आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले सही काममा सही तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। बुद्धिको विकासले तपाईहरुलाई राम्रो हुन सक्छ, हरेक योजनालाई सहज बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरूमा भइपरि आउने विभिन्न समस्याहरू दूर हुँदै जान सक्ने खालको समय पनि रहेको हो। हजुरहरूले हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काममा खट्नुभयो भने राम्रो हुनेछ र हजुरहरूले शिक्षा पनि प्राप्त गर्न सक्नुहुनेछ। भन्नुको मतलब ज्ञान प्राप्त गर्न सक्नुहुनेछ, अरूलाई आफूले सही कुरा सिकाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। पदोन्नतिको समय हजुरहरूका लागि रहेको छ। सही ठाउँमा पद प्राप्तिका लागि अगाडि बढ्न सक्नुहुनेछ। धन प्राप्तिका लागि आफू सङ्घर्ष गरेर अगाडि बढ्न सक्नुहुनेछ। हजुरहरूले जस्तै घरायसी काममा खट्ने महानुभावहरू हुनुहुन्छ भने घर बाहिरको कामबाट पनि हजुरहरूलाई राम्रो हुन सक्छ भने धार्मिक क्षेत्रमा पनि रुचि बढ्न सक्छ। घर घडेरी जग्गा जमिन आदिका समस्यालाई पनि हल गर्न सक्ने सम्भावना चाहिँ हो। आफूले केही प्रयास गर्नुहोला। आजको प्रयास पछिका लागि सार्थक बन्न सक्छ। प्रेमी प्रेमिकाका लागि नराम्रो समय छैन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा ढिलै भए पनि तपाईहरूको चाहना पुरा हुन सक्छ भन्ने खालको समय हो। अन्य ग्रहको स्थिति हेर्दा हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले पहिलेदेखि गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा ज्यादा सक्रिय रहेर अगाडि बढ्ने प्रयास गर्नुहोला। हुन त बीचबीचमा तपाईहरूमा केही समस्याहरू पनि आउन सक्नेछ। तपाईहरूलाई अरूले केही समस्या उत्पन्न गराइदिन सक्छन्। आफूले भनेका आफूले जानेका कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। हुन त आजको दिनमा नयाँ कामको थालनी गर्नु त्यति राम्रो हुँदैन। पुरानै कामधन्दा पुरानै पेसा व्यवसाय आदिमा हजुरहरूको ध्यान केन्द्रित भइरहेको छ भने तपाईहरूका लागि नराम्रो खालको समय होइन। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ। प्रतिष्ठित व्यक्तिसित तपाईहरूले सहयोग लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले उच्च पदस्थ व्यक्तिहरूसँग घुलमिल भएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हुन त तपाईहरूलाई शत्रुले काम बिगार्न सक्छन् भन्ने खालको समय भएका कारणले गर्दा हरेक ठाउँमा तपाईहरूले बचेर अगाडि बढ्नुपर्छ। तपाईहरू अलिकति प्रयासमा अगाडि बढ्नुपर्छ। हुन त तपाईहरूमा पनि केही न केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। जस्तै तपाईहरू कतै शिक्षा क्षेत्रमा हुनुहुन्छ भने पनि अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। स्वास्थ्य क्षेत्रमा रहनेहरूमा पनि यस्ता स्थितिहरू रहन सक्छ। तपाईहरू आफ्नै स्वास्थ्यमा पनि केही समस्या परेको महसुस गर्नुहुनेछ। त्यसै शरीर झुम्म भए जस्तो हुन सक्ने, कामै गर्न मन नलागे जस्तो हुन सक्ने यस्तो अवस्था तपाईहरूमा रहन सक्छ। आफूलाई केही साह्रो गाह्रो अप्ठ्यारोमा आफन्त आदिले साथ दिँदैनन् भन्ने खालको समय होइन। तपाईहरूको कुनै पनि कार्यक्षेत्रमा आफू अगाडि बढिरहँदाखेरि प्रशंसा गर्ने भन्दा पनि खुट्टा तान्ने व्यक्तिहरू ज्यादा हुन सक्छन्। अलिकति तपाईहरूले चाहिँ आफूले यस्ता कुराहरूमा ध्यान दिएर अगाडि बढ्नुहोला। हुन त शरीरमा केही सुस्ती र थकानको अनुभव हजुरहरूमा हुन सक्छ भन्ने खालको समय रहन चाहिँ रहेको हो। कुनै पनि कार्यलाई पुरा गर्नका लागि आफू सक्रिय भएर अगाडि बढ्नुपर्ने हुन्छ। भाग्यले तपाईहरूलाई साथ दिन सक्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि देखिएको हो। हुन त अरूको काम गरेर अघि बढ्दै हुनुहुन्छ भने हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आवश्यक ठाउँमा कहीँ खर्च गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। हुन त खर्च भए पनि राम्रै ठाउँमा खर्च हुन सक्छ। अन्तिममा तपाईहरुलाई खुसी नै मिल्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि हो। आजको दिनमा तपाईहरु जस्तै प्राइभेट क्षेत्रमा कुनै पनि अफिस आदिमा काम गर्दै हुनुहुन्छ भने अग्रज व्यक्तिहरूलाई सम्हालिनका लागि केही अर्थी उपदेश दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफू ज्यादा व्यस्त रहिरहँदा तपाईहरूले अलिकति शरीर गलेको महसुस पनि गर्नुहुनेछ। हजुरहरू जति पनि घरभन्दा टाढाका काममा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आज ठिक ठिकैको समय हो। तपाईहरूले आफूले गर्ने काममा सक्रिय रहनै पर्छ। हजुरहरू जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि कुरा गर्दा आफूले चालेका कदममा बिस्तार बिस्तार गरेर मात्र राम्रो हुन्छ। छिटो छिटो म लाभ लिन्छु भन्ने हिसाबले अगाडि बढ्दा चाहिँ भने जस्तो हुँदैन। तपाईहरू जति पनि सामाजिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले वर्चस्व स्थापना गर्न सक्ने यस्तो स्थिति तपाईहरूका लागि रहनेछ। आफूले पूर्ण निराश भइरहनु राम्रो हुँदैन। हजुरहरू जति पनि खेतीबाली आदिमा लाग्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि कुरा गर्दा तपाईहरूका लागि राम्रो समय हो। पशुपालन आदिका क्षेत्रमा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्।